जय जय श्रीमन्नारायण। वटवृक्षमा शिशुरूपी विभो विष्णुमा जो अर्ती दिन भगवती गई अर्ध श्लोकको विस्तृत गरी उही पछि विधिले बताया। व्यासले उही छोटकरीमा शुकलाई बताया। यहाँ एउटा फेरि टिपोट गरेर राखेको थिएँ, अब यो सङ्कलन गरेको कुरा राख्नु पर्यो भनेरै सोचेको, निन्द्रा लाग्दैन आज नातिनी छोडेको जोडमा। भाव प्लस विचार बराबर राममय भनेर गुरु आचार्य प्रशान्त मनोवैज्ञानिक चिकित्सक भारतबाट लिएको छु। र अर्को शब्द छ, अर्को गुरु हुनुहुन्छ काकाकुल भनेर गुरु आचार्य चक्रपाणी त्रिवेणी धामबाट लिएको छु। यो जस्तो भाव प्लस विचार आचार्य गुरु प्रशान्तको को चाहिँ के भन्नुहुन्छ त यो महावाक्यमा भनेको चौतर्फी परिभाषित कार्यबोधको अवलम्बन हो भनेर भाव प्लस विचार बराबर राम भनेर गुरु भन्नुहुन्छ। अब जस्तो चौतर्फी परिभाषित महावाक्यको उदाहरणको लागि के हो त यो भन्दा प्रकृति, सूर्य, पृथ्वी, सागर, गाई, चरा, हावा, अग्नि, हावा पानी भनेर गुरु भन्नुहुन्छ। यी सबै राममय भनेर भन्नुहुन्छ। यसलाई भावमा भाव विचार प्लस राममय भनेर भन्नुहुन्छ। जस्तो सूर्यको प्रकाशभित्र चारवटा काम भएको हुन्छ भने यसको शाखा हजारौँ हुन्छ भने अनमोल सूर्यको तापलाई त्यति प्रकाश ताप किरण मात्रै भन्न मिल्दैन। त्यसभित्र वृद्धि विकास र सन्तुलन रात दिनको स्वरूप हो है यो भाव प्लस विचार राममय भनेर गुरु भन्नुहुन्छ। यसै गरी गाईलाई पनि एउटा सङ्केत दिनुभयो। गाईबाट दुध, दही, घिउ, मोही, गोबर, गौत, बाछा स्वयं गाई धन हो भन्नुहुन्छ भने प्रकृतिबाट चाहिँ पोथी जाति, लहरा, वृक्ष, त्यसपछि आमा, गङ्गा, पृथ्वी, शब्द कोश, व्याकरणहरू र कल्याणदायक यी सबै सोचनशील छन् है। यी पनि के हो त भन्दा अत्यन्तै भाव आएर अनि विचार, त्यही भावलाई विचार भएर अनि राममय बन्छ भनेर एकजना महापुरुषले एउटा भाव गरेको छ भने त्यसैलाई विचारमा परिणत भएर विभिन्न समाश्रय लिनेहरू, विभिन्न किसिमको धर्मावलम्बीहरूलाई पनि भाव आएको हो। सन्तवाणीले लिएको उनीहरूको तपस्या अनुसारको भाव, त्यसपछि विचार र राममा परिणत हुन्छ भनेर गुरु भन्नुहुन्छ। त्यसै गरी चराचर सौजन्य परागसेचन, चराचरमा छ त के छ भन्दा परागसेचन सौजन्य, सुन्दर वाक्य बोल सौजन्य, चरालाई पनि एक भाव हो र विचार हो, सुन्दा सबैलाई राममय हुन्छ भनेर चरालाई पनि त्यसरी भाव विचार राममय भनेर यो चाहिँ पशुवाक्य पन्छीवाक्य बुझ्ने सन्तहरूमा त्रिकालदर्शी उहाँहरूले प्राणीको बोध हुन्छ है। ब्रह्मचर्यलाई प्राणीले के बोल्छ त्यो कुराहरूको बोध हुन्छ भनेर भाव प्लस विचार बराबर राम भनेर गुरु भन्नुहुन्छ। यसै गरी सबै गुण विशेषण र दुधको घिउ आँखाको स्वाद, अब नयनलाई दोष दिनुभयो यहाँनिर, नयनको स्वाद, त्यो पनि नयन भन्ने बित्तिकै सूर्यको किरणलाई भयो, स्वाद भनिदिनु भयो यहाँ फेरि के हो स्वाद थाहा भएन। गुण सहितको बोध र पोषण गुणबोधक मानव विचार, मानवको भाव प्लस विचारको राममय हो है भनेर खानेकुरालाई पनि भाव आउँछ, कसैलाई मिठो त्यही खाना हुन्छ, कसैलाई नमिठो। अब यसलाई के हुन्छ त भन्दा भाव आयो, विचारमा परिणत भयो र फेरि राममय बन्यो भनेर त्यसैभित्रबाट सन्तभित्रको सन्तभित्रको सन्त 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 हुँदा हुँदै विभिन्न प्रकारका सन्त वाणीहरूलाई राममय बन्यो भनेर फेरि भन्नुहुन्छ। अनि सोही स्वरूप रात दिनको सन्तुलन, वातावरणले दिएको अवसर, यी सबले दिएको सबै इमोसनले दिएको साइज, यी सबै भाव हुन् है। इमोसनले दिएको साइजलाई लगेर भाव प्लस विचार यी सबै राममय हुन्छ भनेर गुरु अदृश्य बोलमा सन्तवाणीलाई महावाक्य बनाएर बोल्नुहुन्छ। यसभित्र होस र चेतनाको दुइटै लहर छ भन्नुहुन्छ। यो त भयो भाव प्लस विचार बराबर राममय। अब अर्को गुरुले भन्नुहुन्छ काकाकुल भनेर, आध्यात्मिक विश्व विश्लेषक अक्षुण्ण शब्द अर्थबोधको धनी गुरु आचार्य ब्रह्मचर्य त्रिवेणीधाम गुरु चक्रपाणी गुरु शालिग्राम संरक्षक भनेर पनि यहाँ अलिकति मैले त्यहाँ शब्द थपेँ। ले भन्नुहुन्छ काकाकुल भनेर भन्नुहुन्छ। के हो काकाकुल भनेको भन्दा यहाँका गुरुले काकाकुल भनेर चाहिँ कसलाई भन्नुभयो त भन्दा जस्तो काकाकुल भनेर एक चरा जो आकाशबाट परेको पानी मात्र मुन्टो बङ्ग्याएर जति खाने हो ऊ खान्छ, दोस्रो पानी खाँदैन, ऊ एउटा चरा काकाकुल हो भनेर गुरु भन्नुहुन्छ। त्यस्तैको उपमा फेरि गुरुले के भन्नुहुन्छ भने स्वयं ब्रह्मचार्य र सन्तहरू स्वयं भक्तहरू स्वयं काकाकुल हो भनेर गुरु भन्नुहुन्छ। फेरि यी आचरण र धार्मिक कुराहरूलाई अँगाल्दै गरेको व्यक्ति भक्ति जो छ त्यो पनि काकाकुलै हो भनेर भन्नुहुन्छ। फेरि आध्यात्मिक भागको सन्त महन्त योगी सन्यासी यी सबै काकाकुलहरू हुन् है भनेर पनि यसरी दुईटा शब्दमा गुरु भन्नुहुन्छ। अनि किन त यस्तो भनेर भन्दा जस्तो काकाकुलले चाहिँ पाकिस्तानमा परेको पानी छ भने उहीँ गएर मात्रै ठाडो परेर यसरी मुन्टो बङ्गाएर मात्रै खान्छ, जति खानु छ खायो, नत्र फेरि अरू कुनै पनि गण्डकीमा बगेकी पानी, समुद्रमा बगेको पानी कुनै पनि खाँदैन भनेर भन्नुहुन्छ। सोही स्वरूप भक्तले पनि चढाएको भक्तिभाव पनि काकाकुल जस्तै हो भनेर यहाँ चाहिँ भगवान्लाई नै दिएको हुन्छ। काकाकुल जस्तै हो है बालक पनि, बालकले पनि आमाको स्तनपान यसो मुन्टो बगाएर आकाशबाट झरेको पानी मात्रै खान्छ, खुवाएमा खान्छ, नत्र आफूले खाँदैन है, बालक पनि काकाकुल हो भनेर भन्नुहुन्छ। अनि माया पनि काकाकुल हो, माया संसारभित्र बसेको पनि काकाकुल हो है, अरूले दिए मात्रै पाइन्छ भनेर अर्काले दिएर मात्रै पिउने चाहिँ एउटा माया पनि हो भनेर गुरु काकाकुललाई शब्द बोधमा राख्नुहुन्छ। फेरि भावमा अर्को अर्थमा गुरु भन्नुहुन्छ लाटो बहिरो सूक्ष्म मनस्थितिको अचेतन यी सबै काकाकुल नै हुन्, अरूले दिएको खाने, तर उनीहरूले चाहिँ ब्रह्म उत्पादन गर्छन् है।
ब्रह्मसूत्रको अक्षर ब्रह्म उत्पादन गर्छन् भन्नुहुन्छ। त्यसै गरी ब्रह्मसूत्रको अक्षर र शब्दबोध शास्त्रीय प्रवचनमा पनि ब्रह्मचर्य प्रश्न उत्तरमा निमोट्ने र निम्ट्याउने गरी शब्द अक्षरलाई खाइदिने यस्ता वाचक प्रवचककालाई पुनः सम्पूर्ण सन्तहरूलाई प्रणाम गर्दै जय जय श्रीमन्नारायण भन्छु। अब ब्रह्मै मुहूर्त बीच शुद्ध भएर भूप जो मन्त्र यो प्रवणले मिली व्यासबाट सारा विधानसित गरे गरे समस्त भक्त फेरि देवीको मुख समाप्त भयो अपूर्ण।